हजुर हो। दर्शकवृन्द, अहिले चाहिँ म यहाँ रोटरी क्लब अफ धरानको ले चाहिँ जुन भक्तजनहरूको लागि फलफुल पानी वितरण गरिराख्नु भएको छ, उहाँहरूले पनि हरेक सोमबार, हरेक वर्ष हरेक सोमबार, श्रावण महिनाको सोमबार चाहिँ पिण्डेश्वर बाबाधाम मेलामा आएर भक्तजनहरूको लागि विशेष तिर्खाउनुभएका, भोक लागेर भोकाउनुभएका भक्तजनहरूलाई चाहिँ खुवाउने कार्यक्रम गरिराख्नु भएको छ। के के खुवाउनुहुन्छ उहाँहरूले, कति पानी वितरण गर्नुभएको छ, कति बजीदेखि उहाँहरू यो सेवामा लागिराख्नु भएको छ, हामी उहाँहरूबाटै जानकारी लिन चाहन्छौँ। यो के के वितरण भइरहेछ सर?
सम्पूर्णलाई नमस्कार। हामी रोटरी क्लब अफ धरानबाट म अध्यक्ष मुकेश तोदी। यहाँ हामी सोमबार आज 25 गतेको दिन चाहिँ हामीले यहाँ फलफुलमा हामीले काँक्रा, केरा, स्याउ 3 चिज अनि नास्पति 4 चिज हामीले बिहान 6 बजेदेखि वितरण गरिरहेका छौँ। यो चाहिँ हामीले वर्षेनी हामीले यो कार्यक्रम हामीले यहाँ पिण्डेश्वर बाबाधाममा श्रद्धालु भक्तजनहरूको लागि एउटा शुद्ध फलफुलको व्यवस्था हामीले गरेका छौँ। यसमा हामीले फलफुलको मात्रै व्यवस्था नगरेर हामीले एउटा यसलाई नामै दिएको छौँ मिठो पल मिठो याद। मिठो पल मिठो याद भन्ने चाहिँ एउटा हाम्रो रोटरी र रोटर्याक्ट क्लब अफ धरानको कार्यक्रम हो।
हजुर
यसमा हामीले यस प्रकारको फोटोहरू इन्स्ट्यान्ट यहाँ दर्शनार्थीहरूको इन्स्ट्यान्ट फोटो खिचेर उहाँहरूलाई इन्स्ट्यान्ट प्रिन्ट गरेर यसरी फोल्ड उसमा राखेर हस्तान्तरण गर्छौँ।
हजुर हजुर
यो चाहिँ किन भन्दा धरानबाट बाहिरबाट आउनुभएका भक्तजनहरूले पनि कमसेकम धरानको एउटा पिण्डेश्वर बाबाधामको सम्झना उहाँहरूले पनि लगेर राखुन्, उहाँहरूको घरमा सबैलाई देखाउन् भनेर हामीले एउटा यो धरानको यो एउटा धरानलाई हामीले पर्यटकीय भन्छ उद्देश्यले पनि हामीले यो एउटा गरेका छौँ। यसमा हाम्रो रोटरीको पनि हाम्रो पब्लिक इमेजको कार्यक्रम पनि भयो यो, र धरानलाई हामीले चिनाउने उहाँहरूको घरमा लगेर यो फोटो राखेपछि यो कहाँको भनेर सोद्धा धरानको भनेर पनि होस् भन्ने हाम्रो इच्छाले हामीले यो राखेका छौँ।
हो,
धन्यवाद।
हस्। यहाँहरूले चाहिँ एकदमै राम्रो कामको थालनी गर्नुभएको छ। यो कार्यक्रम सायद अघिल्लो वर्ष पनि यहाँहरूले सञ्चालन गर्नुभएको थियो।
हजुर, हामीले यो प्रत्येक वर्ष गरिरहेका छौँ।
हजुर, र मेरो पनि फोटो खिचेर यहाँहरूले मलाई दिनुभएको छ, त्यो फोटो अझै पनि मसँग छ।
हजुर,
र यो चाहिँ एउटा स्मृति सम्झना स्वरूप म यो ठाउँमा गएको थिएँ भनेर उहाँहरूले सम्झना गर्नुहुन्छ भने हामी धरानवासीहरूले चाहिँ हामीले गर्व गर्ने कुरा पनि हो। यो पिण्डेश्वर बाबाधाम भनेको हाम्रो पूर्वको पशुपतिको नाथले पनि चिनिन्छ। यसरी हामीले आफ्नो ठाउँको धार्मिक पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्नुमा यो कार्यक्रमले एकदमै ठुलो टेवा पुग्छ भन्ने मैले पनि सम्झेको छु। किन कसरी पुग्छ भनेदेखि यहाँको फोटो कुनै भक्तजनहरूले घरमा लिएर जाँदाखेरि यति वर्ष यो सालमा चाहिँ म पिण्डेश्वर बाबाधाम मेलामा गएको थिएँ, भोले बाबालाई जल चढाउन भनेर उहाँहरूले स्मरण गर्नुहुन्छ। यो मानेमा पनि यो कार्यक्रम चाहिँ एकदमै राम्रो गर्नुभएको छ र यसका लागि यो पर्यटन प्रवर्धन गर्न जुन यहाँहरूले एउटा राम्रो प्रयास गर्नुभएको छ त्यसको लागि रोटरी क्लब अफ धरानलाई धेरै धेरै धन्यवाद। र रोट्र्याक, हजुर, रोट्र्याक क्लब
रोटर्याक्ट क्लब पनि हो।
यसको साथै हामीले चाहिँ एउटा यहाँ भक्तजनहरू लाइनमा बस्नुहुँदाखेरि उहाँहरूलाई बोर नहोस् भनेर रोटरी क्लबको नानी बाबुहरूले चाहिँ अहिले चिट्ठा खेलाउँदै हुन्छ बक्समा।
पनि, हजुर, ए
अनि त्यो चिट्ठामा चाहिँ कसैलाई फोटो परेको छ, कसैलाई किरिङ, कसैलाई धेरैवटा गिफ्टहरू छ। त्यो हुँदा चाहिँ उहाँहरूले लाइनमा पनि इन्टरटेन पनि गर्नुहुन्छ, प्लस गिफ्टहरू पनि पाउनुहुन्छ।
हजुर हजुर, अच्छा, हो हो, ए अच्छा अच्छा, हस् हस् हस्, धन्यवाद।
लाइनमा बस्दा बोर नहोस् हुनको लागि चिट्ठा कार्यक्रम पनि चलाइरहेको छु। हामीले यहाँ चिट्ठाको बट्टा बोकेर घुम्दै हुनुहुन्छ रोटरीको भाइ बहिनीहरू।
यहाँहरूले अर्को कार्यक्रमको बारेमा पनि सुनिहाल्नुभयो उहाँहरूको तर्फबाट। र हाम्रो बहिनी हुनुहुन्छ एकदमै समाजसेवी, एनर्जेटिक, जस्तो हरेक कार्यक्रममा उहाँ सक्रिय देखिनुहुन्छ। रोटरीमा त उहाँ पक्कै पनि हुनुहुन्छ।
हजुर,
त्यस लगायत यहाँ के के भइरहेको छ, अरू अन्य त्यो बाहेक अरू अन्य के के कुराहरू गरिराख्नु भएको छ?
हामीहरूले यो कार्यक्रमदेखि बाहेक रोटरी क्लब अफ धरानले अरू पनि धेरै कार्यक्रमहरू गर्ने गरेको छ।
हजुर
हाम्रो एरिया फोकस हुन्छ होइन, रोटरीको एरिया फोकस अनुसार हामीले इन्भाइरोमेन्टको लागि पनि धेरै कामहरू गर्छौँ, वाटर एन्ड सेनिटेसनको लागि पनि धेरै हामीले कार्यक्रमहरू गर्छौँ।
हजुर हजुर, हो
त्यस्तै म्याटर्निटी हेल्थ एन्ड चाइल्ड हेल्थको बारेमा पनि हामीले धेरै कार्यक्रमहरू गरेर आइरहेको छौँ।
हो,
हरेक वर्ष नै हामीले यो कार्यक्रमहरू चाहिँ हाम्रो रोटरी वर्षमा चाहिँ हामीले गरि नै रहेको हुन्छ। धन्यवाद।
हस् हस्, धन्यवाद। धरानमा चाहे जुनसुकै अर्गनाइजेसन होस्, रोटरी होस्, रोट्र्याक होस्, लायन्स होस् र जेसिज होस्, यस्ता सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ यसरी आयोजना हुने कार्यक्रमहरूमा ठुलो सहयोग पुर्याइरहेको छ। उहाँहरूले कुनै न कुनै योजना ल्याएर भए पनि भक्तजन अथवा समाजमा केही चाहिँ एउटा उदाहरणीय काम गरिराख्नु भएको हामीले पनि देखिरहेका छौँ। सम्पूर्ण सङ्घ संस्थाहरूलाई चाहिँ भोले बाबाले कल्याण गरून् भन्ने हामी पनि कामना गर्दछौँ। धन्यवाद। ल हजुर, के छ हजुरले यो रोटरी क्लब अफ धरान चाहिँ एउटा समाज सेवामा समर्पित संस्था पनि हो होइन?
ल,
आज त यहाँहरूले पिण्डेश्वर बाबाधाममा चाहिँ काँक्रा, फलफुल, पानी वितरण गरिराख्नु भएको छ र यसरी हरेक सोमबार यो श्रावण महिनाको हरेक सोमबार वितरण गर्नुहुन्छ। योदेखि अलावा समाजमा यस्तो सामाजिक कार्यहरू के के गरिराख्नु भएको छ?
हामीले त सामाजिक कार्यमध्ये हेल्थ क्याम्पहरू पनि गर्छौँ।
हजुर
अनि त्यस पछाडि यो समाजमा
हजुर, कस्तो कस्तो परिवारहरूलाई कस्तो समुदायमा गएर गर्नुहुन्छ यहाँहरूले?
हामीले विपन्न वर्गको लागि
विपन्न वर्गको लागि सेवाहरूमा केही आवश्यक परेको हामी सबै पैसा उठाएर पनि जे पनि सेवा गरिराखेका हुन्छौँ।
हजुर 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 हजुर। अब हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ होइन? उहाँहरूलाई के भन्नुहुन्छ, रोटरी चाहिँ के हो खासमा?
रोटरी भनेको एउटा सेवा गर्ने संस्था हो, निस्वार्थ सेवा गर्ने संस्था हो।
हजुर, निस्वार्थ सेवा गर्ने संस्था हो।
हजुर,
तपाईँहरूको उहाँहरूको ठाउँमा पनि कुनै त्यस्तो चाहिँ आपद विपद पऱ्यो भने चाहिँ यहाँहरूलाई सम्झिन सक्नुहुन्छ है?
एकदम।
यहाँले आफ्नो सम्पर्क ठेगाना पनि बताइदिनु न हाम्रो दर्शक महानुभावहरूलाई।
ए हामी रोटरी क्लब अफ धरान गौतम पदमा छ।
हजुर,
केही त्यस्तो आवश्यक पर्दा केही हुँदाखेरि त्यहाँ सम्पर्क गर्न मिल्छ।
गौतम पद। हजुर, सहयोगको आवश्यकता पर्यो भने होइन यहाँहरूले गर्न सक्नुहुन्छ।
हजुर हजुर, सक्छ।
दर्शकवृन्द, यहाँहरूले अहिले बताइराख्नु भएको छ रोटरी क्लब अफ धरान भनेको नै समाजमा समाजसेवामा समर्पित एउटा संस्था हो। यो संस्थाले यहाँ पिण्डेश्वरमा मात्र होइन, अन्य ठाउँमा पनि विभिन्न स्वास्थ्य शिविर चाहिँ हरूको आयोजना गर्नुहुन्छ। त्यसमध्ये पनि आँखा शिविर, दन्त शिविर, यी लगायतका शिविरहरू स्वास्थ्य उपचारका कुराहरू गर्ने गर्नुहुन्छ भन्ने हामीलाई जानकारी भएको छ। र तपाईँको स्थानमा पनि त्यस्तो कुनै शिविरहरूको आयोजना गर्नु पर्यो, कुनै विकट अवस्थामा विपन्न परिवारहरूको लागि गर्नु परेको खण्डमा यहाँहरूले पक्कै पनि रोटरी क्लब अफ धरानलाई सम्झिनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ।